र मेरो कालुलाई चारवटाले टोक्यो, पाँचवटाले टोक्यो है भनेर म हामीलाई चौकी पुऱ्याउने, गाउँ निकाला गर्ने लाई पनि सबैजनालाई शान्ति मिलोस् उहाँहरूलाई पनि भन्न चाहन्छु।
कहिल्यै पनि भौसम्म पनि नगरेको कुकुरलाई हाम्रो कुकुरले कालीले टोक्यो। चारजना, एकजना पनि होइन फेरि, नै दुईजना है कि चारजना?
ए टोलै आएका नि।
नै टोक्यो, कतिलाई टोक्यो भन्दा त एकैचोटि दुई हो कि चारवटा? त्यही त, एउटा पनि होइन फेरि, चारजनालाई टोकेर पुरै घाइते बनाइदियो भनेर त्यो बेलामा ऊ र म चाहिँ बाहिर थियौँ कि हामी दाङतिर गएको थियौँ।
चारजनालाई टोक्यो रे। गाउँ निकाला गरेको हामीलाई त त्यहाँबाट प्रहरी चौकीसम्म लगेर होइन स्ट्रङ।
लगेर
र मैले यो कालीलाई ल्याएपछि कसम मैले यति धेरै प्रगति गरेको छु नि, त्यो पनि मैले भन्नै पर्छ। अनि कुकुर पालेपछि त मलाई त कामको त यत्तिकै लाइन, घरि कुन स्कुलमा पढाउन आइज धेरै तलब दिन्छु भन्छ, घरि कुन स्कुलमा पढाउन आइज धेरै तलब दिन्छु भन्छ। मैले युट्युब खोलेँ, युट्युबमा डान्स गर्न थालेँ होइन, अनि कभर भिडियोहरू गरेँ, कसैले 500 दिन्थ्यो, कसैले के दिन्थ्यो, आफ्नो च्यानलमा हाल्छु भन्दै होइन, त्यो पनि अर्निङ हो नि त होइन। अनि त्यसपछि जे होस् म बिस्तारै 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 म कमाउनै थालेँ कि तल म कहिल्यै पनि गइनँ होइन। त्यही भएर उसले मलाई केही दिएको छ भने उसको लागि पनि मैले केही दिनुपर्छ क्या, नुन बार्नुपर्छ, त्योभन्दा बढी त म केही दिन सक्दिनँ।
त्यो मनभित्र चाहिँ नुन बारेको, तर कतै कतैबाट मुख जानुभन्दा बरु म चाहिँ छोरीलाई हेर्छु, तिमी आनन्दसँग, तिमीलाई म हरेक कुरो जे जे चाहिन्छ सबै कुरो गर्छु, तिमी चाहिँ सेतो लुगा लगाएर छोरीलाई पिस, मेरो छोरीको आत्माको लागि नुन पनि नखाऊ र सेतो लुगा लगाएर दियो बत्ती बालेर बस भनेर मैले आफैले भने हो, मैले नै भने हो।
अब त्यो सरकारी हस्पिटलभन्दा त अब प्राइभेट नै राम्रो हुन्छ भन्ने हिसाबले कता सानेपातिर दौडिनु भएछ। अब त्यहाँनिर पनि अँ हो यो त ट्युमरै हो भनेर रगतै निकालिदिनुतिर लागेछ। अनि भनेपछि त यहाँ डक्टरहरूको केयरलेस छ। अब हामी गएर त्यहाँ उफ्रिम्ला बाजम्ला त कालुलाई कहाँबाट मैले उठाएर ल्याएको थिएँ भनेर पनि तपाईँहरूलाई सुनाउन मन लाग्यो। म चाहिँ लक्ष्मी पूजा मलाई हो त्यतिखेर पनि मलाई यो कुरा सम्झ्यो भने चाहिँ साह्रै रुन मन लाग्छ होइन।
कसरी पनि देखिन्छ, किनकि भैरवको वाहन भगवान हुनुहुन्छ। सो भगवानको नाममा कहिलेकाहीँ हामीले तिजमा नुन नखाई पानी नखाई व्रत बस्छौँ दिनभरि रातभरि के दिनभरि भनेर भन्छ भनेपछि एउटा भगवानको नाममा
भैरवको खुट्टामा गएर ए मेरो काल नदेऊ काल भैरव भन्दै पुज्छौँ, मेरो काल छिटो नआओस् भन्छ।
पुज्नुभन्दा बरु है किन छैन। अब यो पीडा, यो घटना कसरी भयो, घटना भनौँ अथवा जुन सेतो कुरो सेतो लगाएको थियौँ, नुन छोडेको थियौँ, हामी दुवैजना आत्मसाक्षी राखेर हामीले एउटा छोरी कुनै देखावटी नभइकन कसैको लागि देखाउनको लागि गरेका छौँ भने भगवान् यहीँ हुनुहुन्छ, भगवान्ले हेर्नुहोला। होइन भने हाम्रो आत्मालाई थाहा छ हामीलाई कति चोट परेको छ र त्यो गर्दाखेरि हामीलाई कति पिस भयो अथवा कति शान्ति मिल्यो त्यो हामीलाई थाहा छ। अनि पशुपतिमा दान गर्दाखेरि हामीलाई कति शान्ति मिल्यो त्यो हामीलाई थाहा छ।
म कति खुसी भएको त्यसपछि हाँसेको।
अब अझै पनि काम ल्याएर दुई डोज तिन डोज खाने बेलामा उनले आफ्नो प्राण त्याग गरेकी हुन् है।
यहाँ पनि सफा गरेर आएपछि त उसको त झन् धेरै ब्लड त यति थुप्रिन, म त दिशा गरिछ भनेर यहाँ मैले कोटार फालेको छु नि त, यत्रो यत्रो डल्लै यत्रो यत्रो दिशा गरेको भमिट गरेको जस्तो है, मैले त्यो घोटेर
छोरी जन्मिसकेपछि उसलाई अब बच्चाको कारणले मुखमा रौँ जान्छ भनेर हामीले थोरै टाढा मात्रै, तर उसको आफ्नो पर्सनल यो कोठा नै उसको हो, बेडरुम पनि छ उसको, सबै कुरो छ। लगाइसकेपछि सन्चो भयो भने भइहाल्यो, होइन भनेपछि चाहिँ उसलाई चाहिँ 100% ट्युमर भएको हुनुपर्छ भनेर भन्नुभयो। अनि सुई लगायो, त्यसपछि बिस्तारै कमजोर पनि भयो। कमजोर भइसकेपछि अब यहाँ पनि भएन, त्यहाँ सुई लगाइसकेपछि खाना छोड्यो है।
खाना चट्टै छोड्यो।
अनि त्यसपछि कमजोर भइसकेपछि अब यहाँ पनि भएन भनेर मैले सानेपामा एउटा डग हेल्थ केयर भन्ने छ त्यहाँ लगेर गएँ। उहाँको समथिङ नवराज भन्ने हुनुहुन्छ है, के छ नाम मलाई फुल नाम चाहिँ थाहा भएन, बाहिर चाहिँ मैले लेखेर देखाएको थिएँ। उहाँले पनि भन्नुभयो के भएको समस्या भन्दाखेरि नाकबाट ब्लिडिङ। त्यही समयमा अर्को एकजना दिदी पनि हुनुहुन्थ्यो, उहाँको समस्या चाहिँ ज्वरो आएको भनेर भन्नुहुन्थ्यो। अनि जर्मन सेफर्ड थियो। अनि गइसकेपछि नाकमा ट्युमर हो भनेर भन्नुभयो, भाइ ल नाकमा ट्युमर रहेछ सफा गरिदिनु पऱ्यो भनेर भन्नुभयो। अनि यसको उपचार यसको सम्भव अथवा के हुन्छ, यो नाकमा ट्युमर भनिसकेपछि नियमित रूपमा औषधि खानुपर्छ, सन्चो भनेर सन्चो हुँदैन, फेरि पनि बल्झिने कुराहरू रहन्छ। त्यही भएर नाकमा एउटा पाइप हालेर केही पनि नै केही पनि।
त्यतिखेर तपाईँलाई ब्लड टेस्ट गर्नुपर्छ यो केही पनि भनेन त्यो।
सबैजनालाई स्वागत गर्न चाहन्छु मेगा केसी अफिसियल युट्युब च्यानलबाट। म हिमेश अनि मेगा।
म मेगा केसी।
बाँकी कुरो अब लामो तपाईँलाई अगाडि केही कुराहरू भन्नुपर्ने कुराहरू, सम्बोधन गर्नुपर्ने कुराहरू छन् जस्तो लाग्दैन मलाई, किनकि यो सबै कुरोहरू देख्नुभएको छ, थाहा पाउनु भएको छ। फोटो अगाडि हिजोसम्म हामी यसरी बोल्दाखेरि हामी छेउछाउमै हुन्थ्यौँ होला, यताउता कालु यता जाऊ, कालु उता जाऊ, यस्तो क्यामेरा खोल्ने बित्तिकै अगाडि आएको, उता जाऊ न उता जाऊ भनेर भन्नु पर्थ्यो भने अहिले उनी शान्त फ्रेमबाट हामीलाई हेरेर सुनिरहेकी छिन्, छैनन् त्यो पनि थाहा छैन। तर हाम्रो अगाडि अब भने उनको सम्झना बाहेक अथवा तस्बिर बाहेक अथवा एउटा फोटो बाहेक अरू केही पनि छैन है। किन छैन? अब यो पीडा, यो घटना कसरी भयो, घटना भनौँ अथवा उनको दिन भनौँ, यो हाम्रो लागि, हाम्रो परिवारको लागि अथवा ऊ र मलाई अथवा कालीलाई माया गर्नेहरूको लागि चाहिँ यो दिन कसरी आयो भन्दाखेरि उनी सुरुमा उनको सिम्टम भनेको नाकबाट ब्लिडिङ आउने अनि त्यसपछि घर घर गर्ने थियो। अब हामीले सोच्यौँ कुकुर पनि घुर्ने रहेछन्, घुरेर सुत्छिन् भनेर भन्यौँ, तर उनलाई कुनै पनि त्यस्तो रगत चाहिँ ब्लिडिङ हुन थालेको भनेको त भर्खरै हो, लगभग लगभग 2-3 महिना भयो कि त्यति मात्रै भयो होला, नभए 2 महिना जति भयो होला, नभए त्योभन्दा अगाडि घ्यार घ्यार मात्रै हो, त्यो पनि नियमित होइन, कहिलेकाहीँ हो फेरि है।
डेढ दुई महिना कति भयो,
अनि it's okay नर्मलै हो भन्ने भयो। अनि त्यसपछि चाहिँ एक्कासी उनले खाना खान छाडिन् अनि नाकबाट हाच्छिउँ हाच्छिउँ गर्ने, अनि कतिखेर एकदम बाक्लो बाक्लो रगत निकाल्ने, अनि त्यसपछि कतिखेर डल्लै डल्ला चोक्रा चोक्रा निकाल्ने, अनि हाच्छिउँ गर्दा पनि यताउता छरिने होइन। यो कोठा छ, यो कोठाको बारेमा पनि सफा गर्दाखेरि अब हामी देखाउँला कस्तो छ यो कोठा, के थियो भन्ने कुरो। यो सम्पूर्ण कुरा यो कोठाभरि नै रगतै रगत कालुको नाकबाट निकालेको मात्रै छ है।
भर्याङभरि रगतै रगत, हाम्रो बेडमा रगत गनाइरहेछ।
अहिलेसम्म पनि त्यो ब्लडहरू गनाउँछ नि त, ब्लड पनि अहिले पनि गनाइरहेछ, तर अब अहिले सबै ढोकासोका खुल्ला गरिदिएर चाहिँ अलिकति कम भएको छ। अनि त्यसपछि चाहिँ हामीले उसले भनिसके चाहिँ अब ल हस्पिटल लगाऊँ भन्दाखेरि पहिला प्राइभेट डक्टरलाई ल्याएर देखाऊँ कि त के हुन्छ भनेर भन्दाखेरि हामीले एकजना प्राइभेट डक्टर, उहाँ पश्चिमको हुनुहुन्छ, उहाँ दिपक बोहरा समथिङ के नाम छ उहाँको, उहाँलाई बोलायौँ। उहाँ बोलाइसकेपछि आउनुभयो। आइसकेपछि उहाँले सिधै केही पनि ब्लड टेस्ट अथवा केही सिम्पल नचेक गरिकन ठोकुवाका साथ भन्नुभयो, एउटा के आईबाट के आउँथ्यो, अर्को के रोग छ मलाई थाहा त भएन त्यसको नाम होइन, के भनेपछि त्यो होइन भनेपछि चाहिँ 100% नाकमा चाहिँ उसको ट्युमर छ भनेर ठोकुवासँग दुइटा भन्नुभयो। ल त्यसको लागि पहिला ट्युमर हो कि होइन भन्नको लागि चाहिँ ट्युमर होइन भनेपछि जुन मैले 4वटा इन्जेक्सन लगाइदिएको छु, यो इन्जेक्सन लगाइसकेपछि सन्चो भयो भने भइहाल्यो, होइन भनेपछि चाहिँ उसलाई चाहिँ 100% ट्युमर भएको हुनुपर्छ भनेर भन्नुभयो। अनि सुई लगायो, त्यसपछि बिस्तारै कमजोर पनि भयो। कमजोर भइसकेपछि अब यहाँ पनि भएन, त्यहाँ सुई लगाइसकेपछि खाना छोड्यो है।
खाना चट्टै छोड्यो।
अनि त्यसपछि कमजोर भइसकेपछि अब यहाँ पनि भएन भनेर मैले सानेपामा एउटा डग हेल्थ केयर भन्ने छ त्यहाँ लगेर गएँ। उहाँको समथिङ नवराज भन्ने हुनुहुन्छ है, के छ नाम मलाई फुल नाम चाहिँ थाहा भएन, बाहिर चाहिँ मैले लेखेर देखाएको थिएँ। उहाँले पनि भन्नुभयो के भएको समस्या भन्दाखेरि नाकबाट ब्लिडिङ। त्यही समयमा अर्को एकजना दिदी पनि हुनुहुन्थ्यो, उहाँको समस्या चाहिँ ज्वरो आएको भनेर भन्नुहुन्थ्यो, अनि जर्मन सेफर्ड थियो। अनि गइसकेपछि नाकमा ट्युमर हो भनेर भन्नुभयो, भाइ ल नाकमा ट्युमर रहेछ सफा गरिदिनु पऱ्यो भनेर भन्नुभयो। अनि यसको उपचार यसको सम्भव अथवा के हुन्छ, यो नाकमा ट्युमर भनिसकेपछि नियमित रूपमा औषधि खानुपर्छ, सन्चो भनेर सन्चो हुँदैन, फेरि पनि बल्झिने कुराहरू रहन्छ। त्यही भएर नाकमा एउटा पाइप हालेर केही पनि नै केही पनि भन्नु भएन।
त्यतिखेर तपाईँलाई ब्लड टेस्ट गर्नुपर्छ यो केही पनि भनेन त्यतिखेर पनि।
अनि त्यसपछि नाकमा एउटा पाइप हालेर पानी समथिङ अथवा के हो अब औषधि अब मलाई थाहा भएन, उहाँहरूले हालिसकेपछि चाहिँ उनले हाच्छिउँ गरेर चाहिँ पुरै रगत निकाल्थिन्, उनको त्यो भित्रको जमेको ब्लड है। अनि त्यो ब्लड जम्दाखेरि चाहिँ उसलाई चाहिँ एकदम सास फेर्न गाह्रो हुन्थ्यो। अनि त्यसपछि त्यो पनि भइसकेपछि अब त्यो पनि भएन सम्भव, त्यहाँबाट आइसक्यो भने त्यो पनि सम्भव भएन है।
यस्तो भयो, त्यहाँबाट आएपछि म चाहिँ आत्तिरहेँ आत्तिरहेँ, बुढो के भएको यो सन्चै हुन्न सन्चै हुन्न भन्ने प्यानिक हुन थालेँ म धेरै होइन। अनि त्यसपछि बुढोले चाहिँ के भन्नुभयो भने अब लगेको त हो नि मेघा, प्राइभेट भनिस् त्यहीँ लगेँ, अनि घरमा बोला भेटनरी के अरे सुरुमा बिरामी भए घरमै बोलाएर उपचार गरेँ, मैले चाहिँ के गर्नु त अनि सन्चै हुन्न अरे भनेर भन्नुभयो क्या। अनि त्यसपछि त्यस्तो भनेपछि मलाई के लाग्यो भने अनि मलाई के लाग्यो भने सन्चै हुन्न सन्चै हुन्न भन्छन्। अनि बुढोले फेरि युट्युब हेर्ने रिसर्च गर्ने त्यस्तो नि के के देख्नुभएछ फेरि, अब त्यो डगको त्यो पनि हुन्छ होला। तर यहाँनिर सबसे ठुलो कमजोरी भनेको के भइदियो भने एउटा भन्नुपर्छ नि त, कुकुरको पनि ब्लड टेस्ट हुन्छ, यो हुन्छ त्यो हुन्छ, गर्नुहोस्, यसलाई चाहिँ यो औषधिले हुन्छ, भएन भने 100% ट्युमर हो भनिदिने पनि त्यस्तै। अब हामीलाई त कहाँ त मेरो कालो
फेरि त तिमीहरू पनि त्यस्तै भनेर भन्नुलाई, तिमीहरू भन्दाखेरि अब हामीलाई के थाहा हुन्छ कि यसको लागि ब्लड टेस्ट गर्नुपर्छ कि अथवा औषधि खाएर पनि सन्चो हुन्छ कि, अब पहिलो हो नि त।
थाहा थिएन कसम, अब हामीलाई रेबिस डिस्टेम्पर त्यो सुईहरू चाहिँ हामीलाई मजालाई थाहा थियो। अब
फेरि अहिलेसम्म हामीले हेरेका कुकुरहरूमा देखेको डिजिज अथवा केही रोग थियो भने यो पहिलो हाम्रो लागि नयाँ पनि थियो नि त। अहिलेसम्म हामीले हेरेका अरू कोही कुकुरलाई निमोनिया भएर मरे होइन, त्यो उताको काली अनि अरू पानीमा डेलिभरी भएको केसमा, अनि यो केस चाहिँ हामीले पहिलो देखायो।
पानीमा रातभरि सुतेर घरमै डक्टर बोलाएर मरे, हामी हस्पिटल नै लगेनौँ के, हामीलाई थाहा थियो घरमै डक्टर आउँछ त्यति चाहिँ थाहा थियो।
पहिला म अब अनि त्यसपछि यो आफ्नो मेरो कुरा सकिदिन्छु।
त्यसपछि फेरि पुनः मैले यहीँ नजिकै किर्तिपुर नगाउँ चोकभन्दा अलिकति भित्र पर्ने बाटोमै छ एउटा के क्यानल भन्ने छ, त्यहाँ पनि लगेँ। त्यहाँ पनि अब सिधै उहाँले पहिला भन्नुभएको थियो कि 2-3 दिनमा समय समयमा चाहिँ नाकमा सफा गर्नुपर्छ। अब यहाँको लागि चाहिँ मैले गल्ती भनिनँ, किनकि सफा गर्न नै म गएँ। सफा गरिसकेपछि उहाँले पनि हो यही समस्या हुन्छ, सफा चाहिँ गर्नुपर्छ भन्नुभयो। सफा पनि गरियो। सफा गरेर आइसकेपछि अर्कोचोटि चाहिँ अब भएन, 100% त्यही सरकारी हस्पिटलमा जानुपर्छ उसले भनिसकेपछि।
होइन बाबा, यहाँ पनि सफा गरेर आएपछि त उसको त झन् धेरै ब्लड त यति थुप्रिन, म त दिशा गरिछ भनेर यहाँ मैले कोटार फालेको छु नि त, यत्रो यत्रो डल्लै यत्रो यत्रो दिशा गरेको, भमिट गरेको जस्तो है, मैले त्यो घोटेर फालेको छु कि। त्यहाँबाट त उसको धेरै ब्लड बग्न धेरै सुरु भयो त्यो दोस्रोचोटि नाक सफा भएपछि।
अनि त्यसपछि त्यहाँबाट अनि हामी त्यहाँ उता सरकारी हस्पिटलमा लग्ने त्रिपुरेश्वर भन्ने कुरो भयो। त्रिपुरेश्वर लगिसकेपछि चेक गऱ्यौँ।
त्यसपछि मलाई मैले त बुढोलाई यस्तै हो, उसको पनि दिन आएको हो होइन। अब बुढोले पनि अब मैले भने त्रिपुरेश्वरमा एउटा सरकारी हस्पिटल छ होइन, त्यो फर्स्टचोटि घरमा बोलाउँदा नभएपछि मैले अब त्यहाँ लानु भन्दाखेरि उहाँले चाहिँ के सोच्नु भएछ, अब त्यो सरकारी हस्पिटलभन्दा त अब प्राइभेट नै राम्रो हुन्छ भन्ने हिसाबले कता सानेपातिर दौडिनु भएछ। अब त्यहाँनिर पनि अँ हो यो त ट्युमरै हो भनेर रगतै निकालिदिनुतिर लागेछ। अनि भनेपछि त यहाँ डक्टरहरूको केयरलेस छ। अब हामी गएर त्यहाँ उफ्रिम्ला बाजम्ला त भन्ने त फेरि तपाईँहरूले हामीलाई नै हो नराम्रो, यिनीहरूलाई पर्छ, यिनीहरूलाई हुन्छ, कुकुरको कुरामा के बाजेको हो भन्ने पनि होला। अनि जानेको कुरा गइ पनि सक्यो होइन। अब गएर बाजेर हामी कराएर पनि के गर्नु छ र,
कराएको केही पनि होइन, भएको यथार्थ कुरा जे जे गरेका थियौँ, कालीलाई बचाउनको लागि हामीले के के र कहाँसम्म गएका थियौँ र के के कुराहरूमा धाएको थियौँ त्यो मात्रै भन्न खोजेको।
जे छ त्यही भन्यो उहाँहरूलाई
यहाँ कसैलाई भन्नुपर्ने, कसैलाई ब्लेम लगाउनु पर्ने, यसको कारणले चाहिँ हाम्रो काली मर्या हो भनेर भन्न खोजे होइन है।
भन्न खोज्यो।
यो कुरो बुझ्नु होला, मैले सरसर्ती भन्छु। त्यसपछि हामी त्यहाँ पुग्यौँ त्रिपुरेश्वरमा। त्रिपुरेश्वर पुगिसकेपछि सरकारी हस्पिटलमा पहिलो दिन जाने बित्तिकै ल एकदमै कमजोर रहेछ, डिहाइड्रेट पनि छ कुकुर, पानीको कमी छ भनेर सुरुमा सलाइन पानी चढाउनु भयो। चढाइसकेपछि आज चाहिँ ब्लड निकालेर स्याम्पल दिनुहोस् चेकको लागि, अनि भोलि रिपोर्ट आउँछ, भोलि 10 बजी लिएर आउनु होला भनेर भन्नुभयो। सलाइन पानी चढायौँ हामीले, आरएन र आरएल भन्ने दुईवटा चाहिँ चढाएर आइसकेपछि चाहिँ भोलिपल्ट हामी 10 बजी फेरि गयौँ। रिपोर्ट ल्याएर डक्टरलाई देखायौँ, किडनीमा र लिभरमा इन्फेक्सन छ एकदमै, अनि तपाईँको डिहाइड्रेट पनि छ, लगातार 7 दिन कन्टिन्यू नछुटाइकन लगाउनुपर्छ, अनि त्यसपछि तपाईँको 21 दिनसम्म औषधि खुवाउनुपर्छ भनेर भन्नुभयो। अनि हामीले नबिताको दिन उहीँ गएर त्रिपुरेश्वर नै लगेर सलाइन पानी चढायौँ, औषधिहरू के के थियो सबै चढायौँ। अनि शनिबार र आइतबार बिदा हुने कारणले पनि हामीले यहाँ आएर पनि म्यामले पनि आएर, त्यहीँको डक्टर हुनुहुन्थ्यो म्याम, उहाँ यहाँ घरमै आएर पनि लगाइदिनु भयो होइन। अनि त्यसपछि एउटा चाहिँ छुट्या थियो, एउटा चाहिँ छुट्यो सुई चाहिँ। अनि त्यसपछि हामीले औषधि जुन डक्टरले दिनुभएको औषधि ल्याएर 21 दिनको लागि भनेर ल्याएर 3 डोज खाने बेलामा उनले आफ्नो प्राण त्याग गरेकी हुन् है। बाँकी अहिले मेघाले भन्लिन्, मैले चाहिँ अर्को कुरो भन्न खोजेको चाहिँ म आफ्नो कुरो राखिदिन्छु मात्रै भन्न खोजेँ। र धेरै कुराहरूमा टाउको दुखाइ के रहेछ भन्दाखेरि घरमा एउटा कुकुर मर्दा पनि सेतो लुगा लाउने यो क्रियै बसेछन्, एउटा बुढा हुँदा पनि, अनि बुढा हुँदा हुँदा पनि अथवा बुढा मऱ्यो क्या हो यस्तो क्रिया दुनियाँदारी भन्नुभयो होइन।
यसको बुढा मरेछ, चुरा फुटाल सिन्दुर फुस
सर्वप्रथम त यसलाई क्रिया भन्दैन है, क्रियाको शब्द भनेको छुट्टै हुन्छ। क्रिया भन्ने बित्तिकै तपाईँको हरेक कुरा सबैलाई थाहा छ होला, मैले एक एक यो यो हुन्छ भनेर भन्दिनँ, तपाईँले आफै बुझ्नुहोस्, यो क्रिया होइन है, क्रिया भनेको छुट्टै हुन्छ है।
लुगै फरक हुन्छ,
अनि यसलाई क्रिया भनिँदैन, यो भनेको एउटा आफूले पालेको, चाहे त्यो जनावर होस् चाहे त्यो जेसुकै होस्, आफूले पालेको आफूसँग भेटेको, आज होइन 1 महिना होइन 2 महिना होइन 1 वर्ष होइन 2 वर्ष होइन, 11 वर्षदेखिको एउटा आफ्नो काखमा सोचौँ न, एउटा गाउँघरमा 2-4 वर्ष एउटा खसी बाख्रा पाल्दाखेरि त्यसलाई बेच्दाखेरि कस्तो मन भक्कानिएर मान्छेले एउटा भाले बेच्दा त घाँटीको एउटा बाल यसरी थुतेर त खोरभित्र हाल्छन् मान्छेले, यसको हंस नजाओस् यसको वंश चाहिँ बढिरहोस् भनेर त्यति माया हुन्छ भनेपछि एउटा हाम्रो लागि त एउटा सन्तान थियो, हाम्रो छोरी जन्मिनुभन्दा अगाडि उनी हाम्रो सन्तान थियो होइन, सन्तान भन्दा पनि उसले नै स्थानै सन्तानकै लगाएको थियो, बिचमा सुत्नेदेखि लिएर बेडमा सुत्नेदेखि उठ्नेदेखि सबै ऊ थियो।
बाटोबाट टिपेको
छोरी जन्मिसकेपछि उसलाई अब बच्चाको कारणले मुखमा रौँ जान्छ भनेर हामीले थोरै टाढा मात्रै, तर उसको आफ्नो पर्सनल यो कोठा नै उसको हो, बेडरुम पनि छ उसको, सबै कुरो छ। र यसलाई भन्छ आफूले माया गरेको एउटा आफूलाई भित्रै मुटुको टुक्रा आफ्नो सन्तान जस्तो पालेको एउटा कुकुर मरेर जाँदाखेरि एउटा मालिकले जिन्दगीभर उसले हामीलाई त एउटा वफादारी भएर दियो नि त, 11 वर्षसम्म हामीलाई दुःख दिएन होला, आफ्नो ठाउँमा उसले एउटा कुकुर न हो जनावर हो, कहिले आची गरेर केही गरेर, तर अरूको जस्तो कसैलाई टोकिदिने, कसैलाई लगे, कसैको भागिदिने, हराइदिने, फलानाको कुखुरा मार्दैन, फलानाको यो गर्दैन, उसले कहिले पनि दुःख दिएन। उसले हामीलाई सदैव वफादार बन्यो भने हामी मालिकले चाहिँ ऊ मर्दाखेरि चाहिँ उसको शोकमा, अब कसैलाई त कुकुर मात्र लाग्छ होला, तर हामीलाई कुकुर लागेको थिएन, त्यही भएर हामीले उसको शोकमा चाहिँ नुन बारेर एउटा सेतो पहिरन पिस, किनकि यो आत्मा सन्तुष्टिको लागि हरेक ठाउँमा सेतो रङलाई लगिन्छ भनेपछि हामीले पनि त्यही गर्न खोजेको कि हामीले भन्दा पनि मैले त गरिनँ, मेघाले गरिन्, फेरि यहाँ पनि होला सबैले किन गरेन, मेघाले मात्रै गर्नुपर्ने कारण के होला भन्ने कुरो होला।
होइन,
हाम्रो घरमा बच्चा पनि छ, छोरी पनि छ होइन।
बुढो हुँदा हुँदै बुढीले किन गरे भन्ने प्रश्नहरू पनि थिए क्या।
अब यो बुढो हुँदा हुँदै बुढीले किन गरेन भनेर भन्ने कुराहरूमा चाहिँ अब म भनेको घरको सबैभन्दा ठुलो मान्छे मैले गर्नुपर्ने, तर म यहाँ काठमाडौँको जस्तो ठाउँमा म नभइकन अरू केही पनि गर्दैन। जस्तै ग्यास सकियो भने उसले आएर सक्दैन, छोरीलाई यताउता गर्न उसले सक्दैन, केही सामानहरू कालीको लागि अब केही सामानहरू ल्याउनु पर्यो, कतै जानु पर्यो, उसले ल्याउन सक्दैन, स्कुटी छैन, बाइक चलाउनु पर्छ, बाइकको लागि उसको लाइसेन्स छैन होइन। सो हरेक कारणहरू हुन्छन् र एउटा बच्चाको कारण एकजना त बच्चाको लागि पनि त गाह्रो हुन्छ, उसले पनि त दुवैजना बाबुआमाले चाहिँ सेतो लगाएर यहाँ बस्दाखेरि नुन नखाँदाखेरि त्यो बच्चालाई फेरि अब हामीले जुठो खुवाउँदा खुवाउँदै केही गरी हातबाट आफू मेरो मुखमा पनि जान्थ्यो होला, उसको मुखमा पनि जान्थ्यो होला होइन। त्यो मनभित्र चाहिँ नुन बारेको, तर कतै कतैबाट मुख जानुभन्दा बरु म चाहिँ छोरीलाई हेर्छु, तिमी आनन्दसँग, तिमीलाई म हरेक कुरो जे जे चाहिन्छ सबै कुरो गर्छु, तिमी चाहिँ सेतो लुगा लगाएर छोरीलाई पिस, मेरो छोरीको आत्माको लागि नुन पनि नखाऊ र सेतो लुगा लगाएर दियो बत्ती बालेर बस भनेर मैले आफैले भने, मैले नै भने है यो कुरो चाहिँ सिधा भन्दाखेरि। र अब तपाईँहरूले भन्नुपर्ने कुराहरूमा
नुन नखाएपछि चोखो लुगा लाएर बस्न भनेर भन्नुभयो होइन। अनि ठिकै हो त्यो पनि, मैले जुठो लुगा लाएर अरू बेला लाउने लुगा लाएर बसेको थिएँ होइन। अनि दिउँसभरि अनि उहाँले के भन्नुभयो भने तैँले नुनै बारेर नुनै नखाएर यसरी बसिसकेपछि त्यागिसकेपछि होइन तेरो मुख।
फेरि मैले पनि यो पनि गरेँ, म नै बस्छु भनेर जिद्दी पनि गर्न सक्थेँ होला होइन। मैले होइन मेघालाई म बस्छु, मैले माया त हामीलाई दुवैलाई बराबर नै हो, चाहे उसले म धेरै नै माया गर्छु भने पनि, चाहे मैले धेरै नै माया गर्छु भने पनि माया हाम्रो दुवैतर्फबाट बराबर नै हो। तर मैले पनि भन्न सक्थेँ जिद्दी गरेर म बस्न सक्छु अथवा म गर्न सक्छु, तर यो गर्न चाहिने किनकि कालुलाई लिएर आएको एउटा सानो बच्चा अथवा हाम्रो घरमा लिएर आएको नै उसले हो नि त। सुरुमा त कालीले आफ्नो मालिक अथवा मलाई ल्याउने मान्छे को हो भनेर त कालुले त उसलाई देखेको छ नि त होइन। अनि त्यसपछि 2-4 वर्ष 3-4 वर्ष त उसँग नै बसेर अलिकति ठुलोसम्म यतिसम्म त हुर्केको हो नि त उसँग, पछि आएर पो म जोडिएको मेघासँग, म मेघासँग जोडिएर अनि काली मसँग जोडिएको हो होइन। अब उसको न मम्मी न आमा न बाउ होइन, भोलि बिहान कोही मर्दा पनि रुने मान्छे पछाडि अथवा सेतो लगाएर बस्दिने मान्छे कोही पनि छैन होइन। उसको माइती पक्षबाट भने उसले एउटा आफ्नो सन्तानको लागि बाबुआमाको त उसले भएर पनि केही पनि गर्न पाएन भने मेरो त एउटा छोरी जस्तो एउटा आफूले पालेको मेरो सहारा हिजोको बाबुआमा भने पनि त्यही थियो, दिदीभाइ भने पनि उसको त्यही थियो, बहिनी पनि पछि आएर भेट भएको, भाइको अत्तो पत्तो छैन, बाबुआमाको अत्तो पत्तो छैन, एउटा कुकुरको सहारा नै थियो भनेपछि उसलाई चाहिँ मभन्दा बेसी चाहिँ मन दुख्यो होला। उसले चाहिँ आत्मा चाहिँ कालीले पनि उसलाई नै सम्झेला बढी जस्तो लागेर चाहिँ ठिकै हो मेघाले नै बस्नुपर्छ भनेर चाहिँ मैले भने हो क्या। बाबुआमाभन्दा पछि जे भयो नि त उसको सहारा नै काली नै थियो नि त पहिला, पछि आएर पो म जोडिएँ, छोरी आइन्, हरेक कुराहरू भयो होइन। सो मैले भन्नुको कारण यही हो, बाँकी मेघाले भन्छ, म यति नै भन्न चाहेँ।
त्यही हो, अब के भन्नु मैले पनि होइन। अघि तपाईँले एउटा कुरा भन्नुभयो नि, कुकुरले चाहिँ हामीलाई दुःख दिएन, यो गरेन, टोकेन, कसैको कुखुरा खाएन भन्नुभयो। टोक्यो नि हाम्रो कुकुरले, किन टोकेन? त्यत्रो गाउँ निकाला गरेर लखेटेको थाहा छैन तपाईँलाई?
त्यो त सबै कुरो थाहा छ, कसरी टोक्यो कसरी टोकेन, आफ्नो कुकुरले टोकाएर हाम्रो कुकुरलाई टोकाइयो भनियो कि टोक्ने कुकुरले अहिलेसम्म त्यो घर सरेको हामीले लगभग 4 वर्ष जति भयो होला, 4 वर्ष हुन थाल्यो होला, 3-4 वर्ष।
हुन लाग्यो, 3 वर्ष भइसक्यो।
यो अवधिमा हामीले त्यो कुकुरलाई न कहिले साङ्लो लगाएको छ न कहिले काहीँ लगेको छ। त्यत्रो फार्ममा मसँग 2 वर्ष समथिङ, उसको विवादमा बेला 1 वर्ष मसँग बसी होला, उनीहरूसँग त्यो मूलपानीमा फेरि अर्को ठाउँमा बसी, कुनै कुनै ठाउँमा यति सानो सानो बच्चा थियो, सबसे बच्चा भयो हुने ठाउँ भनेको झन् यिनीहरू अहिले योभन्दा अगाडिको घरमा त्यहाँ बाहिर यति धेरै मान्छे हुन्थे होइन, कहिल्यै पनि भौसम्म पनि नगरेको कुकुरलाई हाम्रो कुकुरले कालीले टोक्यो।
बच्चाहरू कति हुन्थे।
4जना, एकजना पनि होइन फेरि नै 2जना है कि 4जना
ए टोलै आएका नि,
नै टोक्यो। कतिलाई टोक्यो भन्दा त एकैचोटि 2 हो कि 4वटा, त्यही त एउटा पनि होइन फेरि 4जनालाई टोकेर पुरै घाइते बनाइदियो भनेर त्यो बेलामा ऊ र म चाहिँ बाहिर थियौँ कि हामी दाङतिर गएको थियौँ
4जनालाई टोक्यो रे, गाउँ निकाला गरेको हामीलाई त त्यहाँबाट प्रहरी चौकीसम्म लगेर होइन, स्ट्रङ भएर बोल्छु क्या म, तिमीहरूलाई त नि पाप लाग्छ, मेरो कुकुरले टोकेकै होइन त्यो 100%।
लगेर।
हामी त्यतिखेर दाङ गएको थियौँ है, अनि दाङमा त हामीलाई त फोन आउँछ 4 जनालाई टोकेर, फेरि टोक्ने मान्छे एकजना पनि एकजना भन्दा आएन।
एकजना
हामीलाई त्यहाँ अब रिस थियो कि कुकुरलाई हामीले खाना दिने, त्यो रिसले भनिदिएको हुन्थ्यो। मेरो कुकुरले टोकेकै, मन डराएँ सुरु सुरुमा त यसले टोक्यो कि भनेर, त्यो हाम्रो हुँदैन होइन। अब म त के भन्नु र होइन, म चाहिँ आज चाहिँ के भन्न चाहन्छु भने मैले कुकुरको लागि चाहिँ, कालीको लागि चाहिँ हामीले पहिला त मैले मात्रै सहेँ, काली 3-4 वर्षकी हुँदासम्म होइन, 4 वर्षकी जब हामी जोडियौँ त्यसपछि चाहिँ हामीले कति सहेको छौँ क्या कुकुरको लागि। जहाँ बस्छौँ त्यहीँ ए तिमीहरूको कुकुरको माथि रौँ गयो, ए ट्याङ्कीमा मुत्देला अरे एकैछिन छोड्दा पनि होइन, कसैले त्यो कस्तो कस्तोसम्म सहेको छौँ कि अब भन्नु न, प्रहरी चौकी पुऱ्याएर कसले टोकेको कुकुरले आफ्नो कुकुरले टोकेर हाम्रो कुकुरलाई टोकाएको हो कि अब अरू कुकुरले टोकेर हामीलाई पहिल्यैदेखि यिनीहरूलाई निकाल्नुपर्छ भन्ने न्यु थियो, बाटोको कुकुरलाई खान दिने भन्ने न्युमा अनि त्यो गरे हो कि चारवटालाई एकैचोटि टोकिदियो भनेर घर सरेको छु। अर्को ठाउँमा ए भुत्लाभित्र गयो अरे, पहिला घरबेटीलाई ए मेरो कुकुर छ म राख्छु भन्दा ओके ठिक छ, अनि पछि त ए तिम्रो त फार्म छ नि त्यहाँ लगेर राखिदेऊ न यो कुकुर, यहाँ कुकुर राम्रो हुँदैन, यस्तो हुँदैन उस्तो हुँदैन भने म भुक्दैन मेरो कुकुरले भन्यो भने ए हाम्रो घरमा सिसी क्यामेरा छ त्यो भुक्दैन। यस्तो सहेको छु मैले, यति धेरै कपाल माथि गयो, त्यसमै अब टेन्सन त हुन्छ नि त, कुकुर छ भनेपछि कि नराख्नु घरमै, बसिसकेपछि त अलिअलि कपाल झर्छ होइन, कहिलेकाहीँ ठ्याक्कै दिशा गर्दैला हामी त्यहाँ अर्जेन्टली नहोला,
त्यस्तै हो कि मान्छे र कुकुर जस्तै घरमा भाडामा बस्नेको बच्चा रोयो पनि त्यो बच्चा रोयो भनेर चाहिँ डिस्कस गरे जस्तै हो कि कुकुर एउटा घरमा बसिसकेपछि त्यो घर एउटा कोठा मात्रै लिएर बस्छ भने हो है, एउटा कोठा मात्रै लिएर बस्छ भने एउटा कोठा मात्रै लिएको छ भाइ कुकुरलाई बाहिर राख्न पाउँदैन, कोठाभित्र राख भन्न पाउँछ।
अरूलाई टोक्छ कि होइन भन्ने हुन्छ।
एउटा मान्छे टोक्छ कि एउटा हामीले त पुरै 4वटा 5वटा कोठाको एउटा हल नै एउटा घरै लगेको हुन्छ भने त्यो घरमा 7-8 जना मान्छे, एउटा कुकुर बिरालो हरेक कुरोहरू हुन्छ नि त होइन।
बारदलीमा राख्न पनि नपाउने, आफ्नो बारदली
सानातिना कुराहरू लिएर पनि धेरै कुराहरू यो कुकुरको न्युमा चाहिँ धेरै छन् कि यस्ता मान्छेहरू। अहिले पनि कतिपयलाई हामी मात्रै होइन, हजुरहरू पनि कतिजना कुकुर भएको साथीहरू कोठा खोज्न जाँदाखेरि सबै कुरोमा ओके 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 हुन्छ। अनि कतिजना हुनुहुन्छ के के छ भन्दाखेरि अनि हामीसँग एउटा पेट पनि छ कुकुर भनेर भन्दाखेरि कुकुर कत्रो छ भने यत्रो यत्रो छ, सानो छ, सेतो कलरको अथवा यत्रो यत्रो छ, धेरै होइन, एकदम ज्ञानी हो, त्यस्तो टोक्ने सोक्ने केही गर्दैन, दिशा पिसाब गर्न हामी आफै लान्छौँ, फोहोर गर्दैन भने ओ कुकुर छ भनेपछि मलाई त ठिकै लाग्छ, मेरो फलानुलाई मन पर्दैन, मेरो ढिस्कानुलाई मन पर्दैन, बरु नगरौँला भाइ भोलि यस्तो हुन्छ भनेर। अनि कुकुरकै कारण पनि धेरै ठाउँमा चाहिँ हामीले रुम नदिएको पनि कुरा हामीलाई पनि फोन आउँथ्यो क्या, कुकुर भएको कारणले हामीलाई रुम दिएन दाइ, कतै छ भने खोजिदिन्न भनेर धेरै कुराहरू भोगेका छौँ होइन।
रुम नदिएको भोगेको छौँ हामीले।
यो कुराहरू रुमको भन्दा पनि विशेष हामी चाहिँ यो कुरो गर्न चाहन्छौँ कि जुन सेतो कुरो सेतो लगाएको थियौँ, नुन छोडेको थियौँ, हामी दुवैजना आत्मसाक्षी राखेर हामीले एउटा छोरी कुनै देखावटी नभइकन कसैको लागि देखाउनको लागि गरेका छौँ भने भगवान् यहीँ हुनुहुन्छ, भगवान्ले हेर्नुहोला, होइन भने हाम्रो आत्मालाई थाहा छ हामीलाई कति चोट परेको छ र त्यो गर्दाखेरि हामीलाई कति पिस भयो अथवा कति शान्ति मिल्यो त्यो हामीलाई थाहा छ। अनि पशुपतिमा दान गर्दाखेरि हामीलाई कति शान्ति मिल्यो त्यो हामीलाई थाहा छ।
म कति खुसी भएको त्यसपछि हाँसेको हाँसै
अब अझै पनि कामहरू धेरै छन्। अब यसलाई चाहिँ मान्छेले चाहिँ ए कति न मान्छे मरे, मान्छे होइन, पहिला एउटा कुकुरलाई कुकुर एउटा भाइरलै थियो त, कुकुरलाई मान्छे जस्तै पालेपछि कुकुर होइन कि मान्छे नै हो। तपाईँ कुकुरै भनेर पाल्नुहुन्छ नि त कुकुर नै हुन्छ।
कुकुरै हुन्छ मान्छे भनेर, मान्छेको बच्चा भनेर मान्छे भनेर पाल्यो भने मान्छे आफ्नो बच्चा आफ्नो घरको सदस्य नै हुन्छ। त्यही हो।
सो त्यही हो मैले भन्न चाहेको। हामी दुवैजनाको निर्णय थियो, हाम्रो छोरी हामीसँग छुट्टिँदा 11 वर्षको सम्बन्ध टुट्दाखेरि उनी गएको शोकमा हामीले सेतो पहिरन भन्दा हामीले भन्दा पनि उनले सेतो पहिरन लगाएर उनको लागि नुन छोड्नु कुनै ठुलो कुरोहरू, कुनै नयाँ र कुनै आपत्तिजनक कुरो होइन। यसलाई सहज रूपमा स्वीकार्न सक्नुपर्छ।
अरूले पनि गरेको रहेछन् पहिला पहिला कति।
यहाँ मात्र होइन, मान्छेले भाले मर्दा सुद्धा त क्रिया गर्न थालिसक्यो भने कुकुर त हाम्रो घर वरिपरि त जतासुकै जसरी पनि देखिन्छ, किनकि भैरवको वाहन भगवान हुनुहुन्छ।
अनि
सो भगवानको नाममा कहिलेकाहीँ हामीले तिजमा नुन नखाई पानी नखाई व्रत बस्छौँ दिनभरि रातभरि के दिनभरि भनेर भन्छौँ भनेपछि एउटा भगवानको नाममा
भैरवको खुट्टामा गएर ए मेरो काल नदेऊ काल भैरव भन्दै पुज्छौँ, मेरो काल छिटो नआओस् भन्छौँ।
पुज्नुभन्दा बरु आनन्दसँग कुकुरलाई माया गरौँ।
यो पनि भगवान् होइन त।
अनि आफ्नो घरको सदस्य कोही पनि जाँदाखेरि एउटा शोक समवेदना प्रकट गर्नु, समवेदना उसलाई दिनु, उसको आत्माको शान्तिको कामना गर्नु, क्यान्डल बाल्नु, मोमबत्ती बाल्नु, दियो बाल्नु, उसलाई माला अर्पण गर्नु, उसको नाममा कसैलाई खुवाउनु, कुनै पनि यो देखावटी होइन, रियल हो।
अझै हाम्रो खुवाउन बाँकी नै छ उसको लागि। 13 दिनसम्म बत्ती बालिदिने, अनि त्यसपछि यो 13 दिन बिचमा आज 13 दिनपछि बाटोको कुकुरहरूलाई होइन 3-4 किलो 4-5 किलो कति सकिन्छ ल्याएर त्यसमा मासु जाउलो बनाएर लगेर कुकुरहरूलाई खुवाउने हाम्रो त्यो मेरो मनको शान्ति हो क्या। यो कुनै देखावटी होइन। यो गर्नलाई मलाई कसैले पैसा पनि दिएको, हामीलाई पैसा पनि दिएको छैन। तपाईँले पैसा देखा त च्यादर किनेर लगेर बाँड, श्राद्ध के अरे कुकुरको के भन्छ त्यो भन्न नै आउँदैन, जे होस् दान पूजा अथवा आत्मा शान्तिको लागि पूजा गर भनेर हामीलाई कसैले पैसा त दिएको छैन नि त, दिएको छ त छैन नि। त्यही भएर हाम्रो इच्छा हो क्या, हामी खुवाऊँ, हामी उसको पूजा गरिदिउँ, उसलाई 200-300 रुपियाँ पर्ने माला ल्याएर लगाइदिउँ, पहेँलो माला, त्यो हाम्रो इच्छा हो नि त होइन। अनि त्यही भन्न चाहन्छु म। अनि मैले चाहिँ आज कालुलाई कहाँबाट मैले उठाएर ल्याएको थिएँ भनेर पनि तपाईँहरूलाई सुनाउन मन लाग्यो। म चाहिँ लक्ष्मी पूजा मलाई हो त्यतिखेर पनि मलाई यो कुरा सम्झ्यो भने चाहिँ साह्रै रुन मन लाग्छ होइन। लक्ष्मी पूजाको दिनमै चाहिँ म मासु किन्न गएको थिएँ, म कालो पुल बस्थेँ त्यतिखेर होइन। अनि 4-5वटा कुकुर होइन, कुकुर तिहारको दिन ल्यायो हो, लक्ष्मी पूजा होइन, लक्ष्मी पूजा होइन, होइन कुकुर तिहार र लक्ष्मी पूजा हो कि के हो भन्नु है, म सम्झिन्छु, म कन्फ्युज भएँ। ए अँ, अघिल्लो दिन ऊ थियो कुकुर तिहार थियो, अनि त्यसपछि भोलिपल्ट लक्ष्मी पूजा थियो होइन। अनि त्यसपछि पहिल्यै कुकुर तिहारको दिनमा मैले कुकुर बोकेर घरमा आएँ। अब भोलिपल्ट लक्ष्मी पूजा छ होइन। अनि त्यस मान्छेले के भने ए कुकुर ल्याएर अब लक्ष्मी पूजाको दिनमा जुठो पर्छ भनेर के त्यो घरमा तल फ्ल्याटमा बस्ने, आफू त दुईवटा कोठामा बस्थेँ, त्यो भाडाहरू बस्ने, हामी पनि यही घरमा बस्छौँ भनेर त घरबेटीलाई कुरा लाएर मलाई त्यहाँबाट यसरी निकालेको छन् नि तिनीहरूले, बस्न नदिएर। झन् त्यतिखेर मेरो दुईवटा कुकुर थियो, स्ट्रिट डगै थियो होइन। अनि मैले धेरै, अनि मैले त्यसरी कालुलाई चाहिँ त्यसरी घरमा भित्राएको हो क्या चाडबाडकै दिनमा। र मैले अपमान पनि चाडबाडकै दिनमा सहेको छु। र मैले यो कालीलाई ल्याएपछि कसम मैले यति धेरै प्रगति गरेको छु नि, त्यो पनि मैले भन्नै पर्छ। किनभने मैले एक दिनमा काठमाडौँमा 25-30वटा सिभी छोडेको छु कि 10,000 8,000को कामको लागि। जब मैले यो कुकुरहरूलाई माया गर्न थालेँ, मेरो आफसे मेरो सानैदेखिको यो कुकुरप्रतिको माया होइन, यो आफसे आप मलाई आउन थालेको। जब म चक्रपथ बस्थेँ, घरपेटीको खैरो कुकुर थियो, अनि उसलाई त्यत्तिकै सुताउनुहुन्थ्यो यस्तोमा, अनि मैले त मेरो तन्ना लगेर ओढाइदिने, खाना दिने। अनि त्यहाँबाट चाहिँ मलाई ठुलै भएपछि म ब्याचलर फर्स्ट इयर पढ्ने बेलादेखि मलाई आफसे आप कुकुरप्रति माया आएको। अनि डिस्टेम्पर भएका कुकुरहरू म आफ्नो तलबले पनि उपचार गरिदिने, त्यस्तो गर्न थालेँ होइन। अनि कुकुर पालेपछि त मलाई त कामको त यत्तिकै लाइन, घरि कुन स्कुलमा पढाउन आइज धेरै तलब दिन्छु भन्छ, घरि कुन स्कुलमा पढाउन आइज धेरै तलब दिन्छु भन्छ। मैले युट्युब खोलेँ, युट्युबमा डान्स गर्न थालेँ होइन। अनि कभर भिडियोहरू गरेँ, कसैले 500 दिन्थ्यो, कसैले के दिन्थ्यो आफ्नो च्यानलमा हाल्छु भन्दै होइन, त्यो पनि अर्निङ हो नि त होइन। अनि त्यसपछि जे होस् म बिस्तारै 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 म कमाउनै थालेँ कि तल म कहिल्यै पनि गइनँ होइन। त्यही भएर उसले मलाई केही दिएको छ भने उसको लागि पनि मैले केही दिनुपर्छ क्या, नुन बार्नुपर्छ, त्योभन्दा बढी त म केही दिन सक्दिनँ होइन। त्यो बारेर उसले राम्रो कोखमा जन्म लियोस् भन्नु नै मेरो चाहिँ एकदमै ठुलो चाहना, इच्छा, दान दिने, कुकुरहरूलाई खुवाउने होइन। उसको नाममा केही नभए नि समटाइम समटाइम पकाएर खाना दिने बाटोको कुकुरहरूलाई मेरो एकदमै मन छ, पछिसम्म नै एकदमै मन छ। र अनि त्यसरी चाहिँ मैले उसलाई घरमा भित्राएको हो। ठ्याक्कै 11 वर्ष हुन 3 महिना बाँकी हुँदा चाहिँ ऊ बितेछ। मैले अक्टोबरमा लिएर आएको रहेछु उसलाई 16मा होइन, यो अप्रिल हो। अनि त्यसपछि त्यही भएर अरू भन्नु केही छैन। कुकुरप्रति हेर्ने मान्छेको दृष्टिकोण चेन्ज होस् होइन, मान्छेको त्यो के भन्छ नि हेर्ने नजरिया कुकुरप्रति होइन चेन्ज होस् भनेर चाहिँ मैले यो कार्यहरू पनि गरेको हो होइन, देखाएको हो तपाईँहरूलाई होइन। अझै म त सेतो लुगा कपडा लाएर बसेकै पनि देखाउन सक्थेँ, बिजोग रोटी भात रोटी र खुर्सानी टोकेको पनि 2 दिनसम्म मैले त अघिल्लो दिन मात्रै होइन त बाबु सुक्खा भात खाएको, मैले त एउटा रोटी र खुर्सानी टोकेर खाएको हो होइन। मैले त्यो देखाउन सक्थेँ नि त होइन, तर मैले त्यो गरिनँ। किन गरिनँ भन्दाखेरि चाहिँ अब समाजमा जानु जान्छ, अब यो भनेको तपाईँहरूले त्यो भन्ने कुरा भनिहाल्नुहुन्छ, यस्तो नि के देखाएको भन्ने। देखाउन सक्थेँ तर मलाई मन लागेन क्या, त्यो हेर्दा आफैलाई नराम्रो लाग्छ। यो भनेको एउटा मेमोरी पनि हो, मान्छेले केही सिक्छ मबाट भन्ने पनि हो भन्न चाहन्छु। र केही नसिक्नु भए पनि ठिक छ, कसैले केही सिक्नु भए नि ठिक छ, राम्रो मलाई भनिदिनेहरूलाई पनि ठिक छ, नराम्रो मलाई नराम्रो भन्नेहरूलाई पनि एकदमै मनैदेखि thank you so much, धेरै धेरै माया तपाईँहरूलाई पनि भन्न चाहन्छु। र मेरो कालुको आत्माले जाँदा जाँदै शान्ति पाओस् र मेरो कालुलाई चारवटाले टोक्यो पाँचवटाले टोक्यो है भनेर म हामीलाई चौकी पुऱ्याउने गाउने गाला गर्ने लाई पनि सबैजनालाई शान्ति मिलोस् उहाँहरूलाई पनि भन्न चाहन्छु।